नमस्कार, नेपाल प्रेसको नेपाल टकमा स्वागत छ। आज हामी यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलसँग एम्बेस नम्बर प्लेटको विषयमा, लाइसेन्सको विषयमा, सवारी चाहिँ आयात गर्दाखेरि बन्न लागेको मापदण्डको विषयमा समग्र कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई।
धन्यवाद।
यो अहिले पछिल्लो समय जुन चाहिँ एम्बेस नम्बर प्लेटको चाहिँ चर्चा चलिरहेको छ, के हो यो अलिकति फरक बुझाइदिनु न।
यस्तो हो, यो इम्बोस्ड नम्बर प्लेट भनेको चाहिँ यसलाई विद्युतीय तरिकाबाट बनाइएको, चोरी हुन नसक्ने मेसिनबाट बनाइएको एउटा नम्बर प्लेट हो होइन। परम्परागत नम्बर प्लेट हामीले हातले लेख्ने चलन थियो। यसलाई चाहिँ अब हामी चाहिँ मुलुक डिजिटलाइजेसनमा जानुपर्छ भनेर नेपाल सरकारले विभिन्न कामहरू, आफ्ना कामहरूलाई चाहिँ डिजिटलाइजेसन गर्दै गयो। जस्तै लाइसेन्सको कुरा गरौँ, त्यस्तै गरेर मालपोत हाम्रो जग्गा रजिस्ट्रीको कुरा गरौँ, त्यस्तै गरेर पासपोर्टको कुरा गरौँ, एनआइडीको कुरा गरौँ होइन। सम्पूर्ण सेवाहरू, नागरिकलाई दिने सेवाहरू चाहिँ डिजिटलाइज गर्दै जाने क्रममा यो इम्बोस्ड नम्बर प्लेटको चाहिँ त्यतिखेर निर्णय भएर कार्यान्वयनमा आएको।
अहिले चाहिँ अब तपाईँहरूले अनिवार्य भए पनि चाहिँ दण्डित नगर्ने भनेर भर्खरै विज्ञप्ति निकाल्नुभयो, यो निर्णयबाट पछि हट्या हो सरकार?
होइन, त्यो बुझाइमा कमी भयो। के भने त्यतिखेर 7 प्रदेशका मन्त्रीज्यू, हाम्रो सङ्घीय मन्त्रीज्यू, यातायात क्षेत्र हेर्ने मन्त्रीज्यूहरू बसेर, सचिवज्यूहरू बसेर एउटा विषयगत समिति हुन्छ। विषयगत समितिबाट असोज 1 गतेदेखि चाहिँ अब हामी डिजिटलाइजमा जानुपर्छ। किन भन्दाखेरि यसको आवश्यकता कसरी महसुस भयो भन्दाखेरि सबैभन्दा हामीसँग रेकर्ड डाटै भएन। डाटा म्यानेजमेन्टको लागि जस्तै काठमाडौँ उपत्यकामा आज कति गाडी भित्रिए, कुन कुन किसिमका गाडी भित्रिए, कति बाहिर निस्किए, कुनै मानौँ वीरगन्जको कुरा गरौँ, वीरगन्जबाट भारतीय नम्बर प्लेटको जुन हामीले सामानहरू आयात गर्छौँ ती कति गाडी भित्रिन्छन्, कति गाडी बाहिर निस्किन्छन् भन्ने नेपाल सरकारसँग त्यसको डिटेल डाटा भएन। त्यो डाटा म्यानेजमेन्टको लागि पनि यो अनिवार्य छ, आवश्यक छ। हरेक प्रदेशमा चाहिँ यातायात सम्बन्धी नीति बनाउँदा, कार्यक्रमहरू कार्यान्वयन गर्दाखेरि चाहिँ डाटा चाहियो भन्ने हिसाबले सातै प्रदेशका मन्त्रीज्यूहरूसहित सङ्घीय उसमा चाहिँ जुन निर्णय भयो त्यस पछाडि यो कार्यान्वयनमा गयो।
जुन एम्बस नम्बर प्लेटको शुल्क मैले भारतमा हेरेको थिएँ, एउटा बाइकमा जोड्न पऱ्यो भने जम्मा जम्मी चाहिँ 320 रुपियाँ दुई चाहिँ पर्दो रहेछ। हाम्रो यहाँ चाहिँ 2500 छ। अब यो शुल्कको विषयमा त तपाईँसँग मात्रै निहित नरहला, यो चाहिँ कसरी शुल्क निर्धारण हुँदाखेरि चाहिँ कसरी भएको रहेछ, के हेर्नुभयो?
यस्तो हो, यो चाहिँ यसको इतिहास हेर्दाखेरि जब डिजिटलाइज गर्ने, इम्बोस्ड नम्बर प्लेट लागू गर्ने भन्यो, त्यतिखेर चाहिँ जुन हामीले हाई सेक्युरिटी इम्बोस्ड नम्बर प्लेट भन्छौँ, त्यो चाहिँ आरएफआइडी गेट हाम्रो जुन त्यसबाट जाने यो डिजिटल सेन्सरले काम गर्ने खालको नम्बर प्लेट हुन्छ। त्यसमा विभिन्न डिभाइसहरू प्रयोग भएको हुन्छ। त्यो डिभाइसहरू प्रयोग गर्दाखेरि अब त्यो उसको इम्बोस्ड नम्बर प्लेटको क्वालिटीको कारण र हामीले विदेशबाट आयात गर्नुपर्ने कारणले गर्दाखेरि पनि मूल्यमा फरक पर्छ होइन। र हामी कहाँ जुन आयात गर्ने छ त्यसको त्यतिखेरको मूल्यलाई आधार मानेर यो चाहिँ नेपाल सरकारले नियमावलीमा ल्याएर व्यवस्था गरेको यो 2076 सालको कुरा हो।
2076 सालमा नै अलिक महँगो मान्छेको जनस्तरबाट चाहिँ यसको एउटा महँगो भयो भन्ने छ, अर्को चाहिँ तपाईँको यो चाहिँ सबै डाटा विदेश जाने भयो भन्ने छ, यो चाहिँ के हो?
यस्तो लाग्छ मलाई, हामीले अब विदेशहरूको हेर्दाखेरि त्यो सरकारले कुनै नयाँ डिजिटलाइजेसनको कुराहरू ल्यायो जसबाट आम नागरिकको सुरक्षाको हितको कुरा हुन्छ भने त्यहाँ चाहिँ आत्मसात गरिन्छ भने हामी चाहिँ राज्यलाई गाली गर्न नै बढी व्यस्त भयौँ कि भन्ने मलाई लाग्छ। अब कहिले चाहिँ देवनागरी लिपिमा भएन भनेर हामीले यसलाई अब्सट्याकल गर्न खोज्यौँ होइन, कहिले यो महँगो भयो भनेर अब्सट्याकल गर्न खोज्यौँ, कहिले चाहिँ यो प्रोसेसमा धेरै गाह्रो भएर अब्सट्याकल गर्न खोज्यौँ। हामी समग्रमा चाहिँ डिजिटलमा जान चाहिँ अलिकति गाह्रो मानिरहेको छौँ। हामीले डिजिटलमा जाँदाखेरि त्यसको धेरै फाइदाहरू हामीलाई छन्। जस्तै म एउटा मोटरसाइकलको ओनर हुँ, मेरो 3 लाखको मोटरसाइकल छ। मैले एउटा डिजिटल नम्बर प्लेट लाउँदाखेरि मेरो मोटरसाइकल हराउने सम्भावना 99.99% कम हुन्छ। भोलि मेरो मोटरसाइकल चोरी भएर कसैले मुभमेन्ट गर्यो, यतातिर आपराधिक कार्यमा प्रयोग भयो, कतातिर एक्सिडेन्ट भयो, एक्सिडेन्ट गरेर गाडी भाग्यो भने ती कुराहरूलाई हामीले जुन एआईबाट चाहिँ अब बिस्तारै ट्राफिक कन्ट्रोल गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय अभ्यासहरू छन्, त्यो अभ्यासलाई हामीले नेपालमा पनि कार्यान्वयन गर्न अब हामी थप एक स्टेप अगाडि बढ्नुपर्छ भनेर जुन कार्यान्वयन गरिएको छ त्यसको लागि यति धेरै हामीले चाहिँ विरोध गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। यसका फाइदाहरू थाहा नपाएर विरोध गरेका हौँ कि भन्ने मलाई लाग्छ।
जुन चाहिँ तपाईँले प्रविधि मैत्री हुन हामीलाई गाह्रो छ भन्नुभयो, लाइसेन्सको लागि स्मार्ट लाइसेन्स भनेर हामीले भन्यौँ, अलिअलि बाँड्यौँ पनि, अब लगभग 20-25 लाख चाहिँ छापेर दिन बाँकी छ। एकजना नागरिकले चाहिँ लाइसेन्सको ट्रायल दिन्छ, पास गर्छ अथवा चाहिँ त्यो नागरिकले चाहिँ रिन्यू गर्न दिन्छ। 3 देखि 4 वर्ष 5 वर्षसम्म लाइसेन्स, स्मार्ट लाइसेन्स नपाउने कन्डिसन छ। यातायात व्यवस्था विभागमा यसो हेर्छु म जाँदा पनि त्यस्तो भिडभाड छ। यस्तो एक ठाउँमा लाइसेन्सको समस्या हुँदा हुँदा एम्बस नम्बर प्लेट ल्याएपछि अझ धेरै चाहिँ सरकारले अथवा यातायात व्यवस्था विभागले नागरिकलाई सरल सेवा दिन पर्ने झन् दुःख दिन लाग्यो भन्ने खालको चाहिँ बुझाइ छ। यसमा के भन्नुहुन्छ तपाईँ?
मैले भनिहालेँ, एउटा बुझाइको कमी हो होइन। बुझाइको यसबाट हामीलाई धेरै फाइदा छ। हाम्रो गाडी चोरी हुँदैन, जस्तै डाटा म्यानेजमेन्टको मैले कुरा गरेँ, कति गाडीहरू आए, कति गाडीहरू भित्रिए, कति गाडीहरू बाहिर गए, त्यस्तै गरेर एआईबाट हामीले ट्राफिक कन्ट्रोल गर्ने कुराहरू, अब चोरी आपराधिक कुरामा प्रयोग नहुने विषयहरूको ग्यारेन्टी, त्यस्तै विपद परेको ठाउँमा हामीले गाडीहरूको पहिचान गर्ने, पत्ता लगाउने कुराहरू होइन। अनि त्यस्तै अब नेपाल, भारत, चाइना, बङ्गलादेशमा हाम्रो गाडीहरू आवत जावत गर्छन्, ती सबैमा नम्बरमा एकरूपता हुनुपर्छ भन्ने कुराहरू लगायत विभिन्न यसका फाइदाहरू छन्, जसले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमै यो चाहिँ मान्यता प्राप्त नम्बर प्लेट भएको। त्यसकारण हामी कहाँ चाहिँ यो उपयुक्त हुँदैन भन्ने कुरा त्यति सहज छ जस्तो मलाई लाग्दैन।
हिजो चाहिँ एउटा यातायात व्यवसायीले, एउटा संस्थाले चाहिँ यो चाहिँ अव्यवहारिक छ, जुन प्रविधि पनि यो प्रविधि त ठिक छ, हाम्रो चाहिँ भौतिक पूर्वाधारहरूको चाहिँ संरचना बनेन भनेर एउटा विज्ञप्ति निकालेको थियो भने आज मजदुर सङ्गठनले, तीनवटा मजदुर सङ्गठनले संयुक्त रूपमा चाहिँ देवनागरीकै हुनुपर्छ, हाम्रो आफ्नो भाषा मासिन लाग्यो भनेर चाहिँ विज्ञप्ति निकाले। जो त यातायात व्यवस्था विभागले अनिवार्य गर्ने सूचना निकाल्दाखेरि त्यसको विरोधमा किन व्यवसायीहरू उत्रिनु पर्ने चाहिँ किन भएको, तपाईँहरूले छलफल गर्नु भएन?
हामीले चरण चरणमा छलफल गरेका हौँ होइन। यसमा म दुईवटा कुरा, जस्तै एउटा देवनागरी लिपिको कुरा हो। देवनागरी लिपिमा हुनुपर्छ, हाम्रो चाहिँ पहिचान चाहिन्छ भन्ने हिसाबले पहिले पनि सर्वोच्च अदालत, सामान्य सर्वोच्च अदालतमा यो 2 वर्ष विचाराधीन रह्यो होइन। सर्वोच्च अदालतले चाहिँ हाम्रो विभिन्न हामीसँग भएको अन्तर्राष्ट्रिय पारवहन सन्धिहरूदेखि लिएर एक देशका गाडीहरू अर्को देशमा मुभमेन्ट गर्नुपर्ने कुराहरू, जुन ग्लोबल भिलेजका कुराहरू छन्, यी सबैलाई हेरेर अङ्ग्रेजी प्लेटमा पनि हुन सक्ने भन्ने जुन सर्वोच्च अदालतबाट निर्णय आयो। त्यस्तै हामीले जस्तै बिहान उठेदेखि बेलुकासम्म हेरौँ, हामी मोबाइल हेर्छौँ, हाम्रो मोबाइल देवनागरी लिपिमा छैन, हामी गाडी हाँक्छौँ, हाम्रो त्यो भित्र त्यसका सिस्टमहरू चाहिँ देवनागरी लिपिमा छैन होइन।
छैन हजुर।
त्यस्तै अब हामी कम्प्युटर चलाउँछौँ, अब हामी डिजिटलाइजेसन भन्छौँ, त्यो पनि देवनागरी लिपिमा छैन। अनि हामीले देवनागरी लिपि हाम्रो राष्ट्रियता चाहिँ कहाँ लगेर जोड्यौँ भन्दाखेरि नम्बर प्लेटसँग जोड्यौँ। त्यो नम्बर प्लेट देवनागरी लिपिमा हुँदैमा हाम्रो चाहिँ राष्ट्रियता हुने होइन। हामीले नेपालको झन्डा छ र हामीले जुन अन्तर्राष्ट्रिय स्तरमा नै पहिचान हुने गरी जुन हामी इन्टरनेसनलाइज भनौँ, अझै यसलाई हामी ग्लोबलाइजेसन भनौँ, ग्लोबलाइजेसनको कारण चाहिँ हामीले सबैले पहिचान गर्न सक्ने, सबैले पढ्न सक्ने खालको नम्बर प्लेट हुनुपर्छ भन्ने भनाइ हो।
यो शुल्कको विषय र अनि यो राष्ट्रियताको विषयसँग चाहिँ यस्तो धेरै जनमासबाट क्वेसन उठेको छ, त्यसलाई चाहिँ तपाईँहरूले पेलेरै जाउँ, यो जनमासको चाहिँ अर्थ छैन भन्नु खोज्नु भएको हो कि होइन? अब जसरी भए पनि प्रविधिमा जानुको विकल्प छैन, यसले चाहिँ प्रविधिले अहिले सुरुमा विरोध भए पनि पछि चाहिँ सजिलो हुन्छ भन्ने के हो?
होइन, हाम्रो भनाइ हामीले जनमानसलाई उ गर्न खोजेको होइन होइन। हाम्रो भनाइ के हो भने अब बिस्तारै नेपाल सरकार, नेपालको गभर्नेन्स प्रणाली भनेको डिजिटलाइजेसनमा जानुपर्छ। डिजिटल प्रणाली हामीले अङ्गीकार गर्नुपर्छ। डिजिटल प्रणालीमा जाँदाखेरि हामीले केही अब्सट्याकलहरू, जस्तै अब मैले पुरानो हातले लेखेको नम्बर प्लेट छ, त्यो नम्बर प्लेट चेन्ज गर्नको लागि सम्बन्धित कार्यालयमा जानु पऱ्यो, त्यहाँ गएर मैले चाहिँ त्यसको कर तिर्नु पऱ्यो, कर तिरेर मैले नम्बर प्लेट चेन्ज गर्नु पऱ्यो, त्यति गाह्रो हुने। तर त्यसले गर्दाखेरि एउटा चोरी हुने सम्भावना हुँदैन, त्यसका विविध फाइदाहरू जुन छन् त्यसले गर्दाखेरि मेरो ज्यानको मूल्य र हामीले जुन नम्बर प्लेटको मूल्यसँग दाँच्न सकिने अवस्था चाहिँ छैन, हामीले नबुझेर हो जस्तो मलाई लाग्छ। यो लामो समयदेखि मैले अध्ययन गर्दाखेरि अन्तर्राष्ट्रिय अभ्यास, सबै अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ डिजिटल नम्बर प्लेटमा गइसकेको छ होइन। त्यसकारण अब विकल्पमा ढिलो छिटो हामी जानै पर्छ। त्यो जाँदाखेरि हामीले के भन्यौँ भन्दाखेरि कहाँबाट सुरु गर्ने भन्दाखेरि असोज 1 गते भनेर भन्यौँ। हामीले 7वटा प्रदेशका मन्त्रीज्यूहरू, यहाँको सङ्घीय मन्त्रीज्यूहरू बसेको जुन एउटा टिम छ, सचिवहरू बसेको विषयगत समिति छ, त्यहाँबाट के निर्णय गर्यौँ भने असोज 1 गतेदेखि यातायात कार्यालयमा सेवा लिन आउने साथीहरूलाई अब हामीले डिजिटल नम्बर प्लेटमा जानुपर्छ भनेर भनौँ भनेर हामीले एउटा आह्वान गरेको, डिजिटलाइजेसनको लागि आह्वान गरेको। हामीले चाहिँ अब असोजसँग जोड्नु भएन भने तपाईँहरूलाई हामी लाठी लाउँछौँ, सरकारले लाठी लाउँछ, तपाईँहरूलाई कारवाही गर्छ, तपाईँहरूलाई ट्राफिकले चिट काट्छ भनेर काहीँ पनि भनेकै छैनौँ। हामीले आह्वान गरेको, हामी पछि हटेका होइनौँ, किनभने 76 सालदेखि नै क्रमशः हामीले 1 लाखमा त जोडिसकेका छौँ नि। अब जुन हामी यसलाई अरू 6 लाख जोडिँदैछ होइन, विभिन्न प्रदेशमा हामीले 22वटा कार्यालयहरू सबै प्रदेशबाट जोडिने अवस्थाहरू सिर्जना गरेका छौँ। त्यस कारणले गर्दाखेरि क्रमशः बिचमा ढिलो किन भयो भन्दाखेरि यसै गरी जुन हडल सिर्जना भयो, सामान्यतः सर्वोच्च अदालतसम्म पुग्यो, अख्तियारसम्म पुग्यो, ती कारणले गर्दाखेरि ढिलो भयो। अब सबैतिरबाट यो ठिक छ, अगाडि जानुपर्छ भनेपछि अब हामी अगाडि बढ्ने अवस्थामा छौँ। अहिले पनि हामीले के गरेका हौँ भने आम नागरिकलाई रिक्वेस्ट गरेका हौँ, अब हामी डिजिटलाइजेसन जानुपर्छ, त्यसले गर्दाखेरि मेरो पनि सुरक्षा, ज्यानको पनि सुरक्षा हुन्छ, मेरो सवारीको पनि सुरक्षा हुन्छ, यसमा जाउँ, यसले कुनै पनि बेफाइदा हुँदैन भनेर हामीले भनेका हौँ।
एकताका चाहिँ झन्डै झन्डै सरकारी कर्मचारीलाई तलब खुवाउने पैसा नै राज्यसँग छैन भन्ने थियो, अहिले अर्थतन्त्र धेरै सुधार भएको छ। यो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ 58 लाख सवारी साधन छ भनिन्छ, 58 लाख सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जोडेर बाइकमा 2500, अनि तीन पाङ्ग्रेमा 2900, अनि मझौलामा 3300 र ठुला सवारी साधनमा 3600, म गलत भए तपाईँले करेक्सन गर्नुहोला। चाहिँ त्यसरी चाहिँ जोडेर ठुलो मात्रामा राजस्व उठाउँदैछ। कति राजस्व उठाउने लक्ष्य त्यतातिर केन्द्रित भएको हो र जनतासँग चाहिँ करै मात्रै ल्याउँ, र जस्तै एम्बोस्ड नम्बर प्लेट मैले देख्दा आफ्नो आफ्नो मेरो उसमा चाहिँ जम्मा हाम्रो धेरै ठाउँमा जडान गर्ने छैन, मैले अहिले तपाईँलाई लाइसेन्ससँगै जोडेँ र चाहिँ भनेको जनतासँग राजस्व मात्रै उठाउँ भनेर चाहिँ केन्द्रित भयो कि जस्तो खालको भान भइरहेको छ सर्वसाधारणलाई।
यस्तो हो, जस्तै हामीले जुन इम्बोस्ड नम्बर प्लेट खरिद गर्छौँ, खरिद गर्दाखेरि त्यसको मेटेरियल, त्यसमा जोड्नुपर्ने जुन रेडियो सेन्सर र डिजिटल सेन्सरहरू छन्, यी सबैको कारण इम्बोस्ड प्लेट नम्बरको मूल्य त्यतिखेर यकिन गरिएको हो होइन। हामीले जुन अहिले जस्तै म जोड्न गएँ, मैले प्रदेश सरकारलाई 2500 रुपियाँ कर तिरेँ र त्यसबाट जोडियो। यो चाहिँ सङ्घीय सरकारले पाउने होइन, यो प्रदेश सरकारले पाउने हो होइन।
हजुर।
प्रदेश प्रदेश सरकारमा जाने हो यो राजस्व। त्यस कारणले गर्दाखेरि यो जुन सङ्घीयता आउनुभन्दा अगाडि केन्द्रीय सरकार त्यतिखेरको सरकारसँग यो काम सुरु भएकोले अब डिजिटलाइजेसनमा जानुपर्छ भनेर डिजिटलाइजेसनको जुन प्रोजेक्ट थियो त्यो सुरु भएकोले गर्दाखेरि अहिले विभागीयसँग जोडिएको, तर यो पछाडि यो सम्पूर्ण काम चाहिँ प्रदेश सरकारबाट हुने भएकोले गर्दाखेरि त्यो राजस्वै उठाउनको लागि राज्यले गर्यो भन्ने कुरा होइन कि हामीले आम नागरिकको सुरक्षा कसरी गर्न सक्छौँ, आम नागरिकलाई कसरी सुविधा दिन सक्छौँ, कसरी चाहिँ डिजिटली चाहिँ अब हामी अपग्रेड हुन्छौँ भन्ने कुरामा चाहिँ नेपाल सरकारले बढी ध्यान दिएको।
राजस्व चाहिँ कति जति उठ्छ त्यसको टेन्टेटिभ केही हिसाब गरेको छ विभागले अथवा चाहिँ त्यो केही छ?
त्यस्तो हो, 40 लाख हामीसँग टोटल भेहिकल छ अहिले चल्ने होइन।
चल्ने।
40 लाखमा अहिले 25 लाख हामी जोड्छौँ भनेर भनेका छौँ। अब यसमा 2 पाङ्ग्रे, 4 पाङ्ग्रे, 3 पाङ्ग्रेको फरक फरक दरहरू छ होइन।
हजुर।
त्यसकारण त्यो कति सङ्ख्यामा हामी जोड्छौँ त्यसै आधारमा राजस्व हुने भयो। र राजस्व भनेको चाहिँ हामीले नेपाल सरकारलाई दायित्व होइन कि मैले मेरो सेफ्टीको लागि, मेरो भेहिकलको सेफ्टीको लागि, मेरो ज्यानको सुरक्षाको लागि, मैले विपद व्यवस्थापनबाट बच्नको लागि गरेको लगानी हो यो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। हामी चाहिँ के भन्छौँ भन्दाखेरि यो इम्बोस्ड नम्बर प्लेट चाहिँ मैले सरकारलाई दान दिएको भने जस्तो त्यो होइन नि, त्यो त मेरो सुरक्षाको लागि मैले मेरो गाडीमा मेरो मोटरबाइकमा जोड्नुको कारण चाहिँ मेरो सुरक्षा हो भन्ने कुरा हो।
व्यवसायीले चाहिँ जस्तै एउटा बसमा चाहिँ त्यो बस एक्सिडेन्ट भयो अथवा दुर्घटना भएर त्यो नम्बर प्लेट चाहिँ समस्या आयो भने 2 महिना लाग्छ अरे। यो चाहिँ व्यवसायीका अनुसार 2 महिनासम्म एउटा बसले चाहिँ नम्बर प्लेटै कुरो बस्दाखेरि त्यो बसको आर्थिक क्षति होला, त्यहाँ जागिर खाने चालक सहचालक होला, त्यस्तोलाई चाहिँ के हो खास के हुन्छ?
यस्तो हो, यो नजोड्नको लागि सकभर हामी चाहिँ राज्यका नीतिहरूलाई गर्नको लागि बनाइएका कुराहरू मात्रै हुन्। अहिले हामीले पटक पटक हामीले यसो कसरी जोड्ने भन्ने कुराको निर्देशिका बनाएको छौँ। हामीले 24 आवरभित्र उहाँहरूलाई सेवा दिने भनेर भनेका छौँ होइन। सबै प्रदेश कार्यालयहरूले अहिले दिइरहनु भएको छ, जोडिरहनु भएको छ। हामीले एक ठाउँबाट मात्रै जोड्दाखेरि भिड हुन्छ भनेर सम्पूर्ण प्रदेशका कार्यालयहरूबाट जोडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो 2 महिना लाग्छ भन्ने कुरा पनि होइन, तत्काल जोड्न पाइँदैन, लाइन बस्नुपर्छ भन्ने कुराहरू पनि गलत हो।
जुन चाहिँ अब यसो उ गर्दाखेरि कुन कुन ठाउँबाट साना सवारी साधनका लागि सर्वसाधारणले एम्बोस्ड नम्बर प्लेट कहाँ जोड्न पाउँछन्? तीन पाङ्ग्रे मझौलाका लागि सबै ठाउँमा पाउँछ कि तोकिया छ यहाँ यहाँ भनेर?
हामीले अहिले 22वटा जति कार्यालयबाट इम्बोस्ड नम्बर प्लेट जडानको कार्य सुरु गरेका छौँ होइन।
हजुर।
जसलाई जहाँ सहज पर्छ त्यहाँ नजिकबाट उहाँहरूले जोड्न सक्नुहुन्छ भनेर भनेका छौँ। र त्यो बाहेक पनि कुनै ठुलो सङ्ख्यामा छ, हाम्रो टिम खटाइदिनुपर्छ, टिमले गएर चाहिँ जस्तै नयाँ बस पार्कमा 100वटा बस छ, 100वटा बसलाई जोड्नु पऱ्यो, उहाँहरूलाई बस ल्याउँदाखेरि जाम हुन्छ भन्ने लाग्छ भने त्यहाँ गएर खटाउने भनेर कति सकिन्छ हामीले सेवामा चाहिँ सहजीकरण गर्न खोजिरहेका छौँ।
जनतालाई चाहिँ यसो हेर्दाखेरि चाहिँ राज्यले चाहिँ सरल सहज बनाउनु पर्ने हो। मैले अघि पनि जोडेँ लाइसेन्सको विषयमा जनता चाहिँ यति धेरै आजित छन् कि राज्यले एउटा लाइसेन्स नै चाहिँ यातायात व्यवस्था विभाग अन्तर्गत पर्छ, जान त प्रदेशतिर गएको छ, प्रदेशले चाहिँ त्यो काम नगरेपछि तपाईँहरूले गरिरहनु भएको छ। त्यसमै ठुलो समस्या छ, त्यसलाई चाहिँ समस्या समाधान नगरिकन त्यो लाइसेन्स चाहिँ सबैको प्रिन्ट गरेर दिइसकौँ अनि मात्रै लागू गरौँ भन्ने खालको त्यस्तो छलफल भएन। तपाईँले त्यो त्यहाँ आएका भिड हेरेर पनि पहिले लाइसेन्सको समस्या समाधान गरौँ अनि चाहिँ यो लागू गरौँ भनेर सोच्नु भएन?
होइन, मेरो विचारमा लाइसेन्सको समस्या छ भन्ने पनि आफैमा एउटा भाष्य मात्रै हो जस्तो मलाई लाग्छ। किनभने हामीले के भन्यौँ भन्दाखेरि अहिले हरेक लाइसेन्स हामीले डिजिटली उपलब्ध गराएका छौँ। मैले मोबाइलमै लाइसेन्स देखाउन सक्छु, त्यसलाई ट्राफिकले मान्यता दिएको छ। त्यस्तै हामीले टिभीआरएस प्रणाली भन्यौँ, त्यसपछि ट्राफिक भायोलेसन गऱ्यो भने ट्राफिकले त्यसैबाट अनलाइनै चिट काट्ने, अनलाइनै पेमेन्ट गर्न सक्ने गरी सबै हामीले डिजिटलाइजेसनमा गइसकेका छौँ। र जहाँ चाहिँ हाम्रो नेटवर्कका समस्याहरू छन् ती प्रदेशहरूमा हामीले छापेर दिएका छौँ। बागमती प्रदेशको हकमा हामीले के भनेका छौँ भन्दाखेरि यदि कुनै यहाँलाई मसँग रसिद छ, मैले लाइसेन्स पाएको छुइनँ भन्ने यहाँलाई लाग्छ भने यहाँ विभागमा आउनुहोस्, निवेदन दिनुहोस् भनेर हामीले सबैलाई दिइरहेका छौँ। अहिले जुन देखिएको भिड छ वैदेशिक रोजगारमा जाने करिब करिब र मलाई लाइसेन्स चाहियो म हार्ड कपी नै बोक्छु भन्ने मान्छे करिब 600 जना मान्छे हामी कहाँ आउनुहुन्छ। हामीले उहाँहरूलाई डेली सर्भिस दिइरहेका छौँ, 24 आवरभित्र दिइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो लाइसेन्सको समस्या भयो कस्तोसम्म भयो भने 2.5 लाख लाइसेन्स चाहिँ अहिले हामीले छापेर प्रदेशमा पठायौँ, प्रदेशबाट लिने साथीहरू आउनु भएन, किनभने उहाँहरूलाई त चिटले पनि काम गरिरहेछ, डिजिटलले पनि काम गरिरहेछ, मलाई आवश्यकै भएन।
भनेर उहाँले बोक्नु भएन। अस्ति एकजना साथी आउनुभयो, बुटवलबाट निस्केको, त्यो 6 महिना अगाडि प्रिन्ट भएर गइसकेको छ बुटवल, उहाँ चाहिँ रसिद बोकेर हिँडिरहनु भएको छ, मलाई यसरी काम चलिरहेको छ किन जाने भनेर भन्नुहुन्छ होइन। त्यस कारण हामीले एकदम हाउगुजी बनायौँ, यो लाइसेन्सको समस्या छ, लाइसेन्सको समस्या छ। तर कोही पनि लाइसेन्सको समस्याको कारणले मैले गाडी हाँक्न नपाएको भन्ने पनि छैन, मैले डिजिटली देखाउन नपाएको भन्ने पनि छैन। यो चाहिँ हामीले अलिक बनाएको समस्या हो कि जस्तो लाग्छ। त्यति गर्दा पनि होइन मैले रसिद बोकिरहेको छु, लाइसेन्स मैले पाएको छुइनँ भन्ने लाग्छ भने यहाँ आउनुहोस्, विभागमा आउनुहोस्, हामी 24 आवरभित्र हामीले लाइसेन्स दिइरहेका छौँ।
दैनिक रूपमा चाहिँ कस्ता मान्छेले चाहिँ अति आवश्यक परेका मान्छेले लाइसेन्स पाउँछन् कि 24 घन्टाभित्र चाहिँ विदेश जानेले मात्रै पाउँछन् कि कस्ता मान्छेले पाउँछन्?
हामीले चाहिँ अहिले दुई क्याटेगोरीमा दिएका छौँ। एउटा वैदेशिक रोजगारमा जाने उहाँहरूले वैदेशिक रोजगारका कागजहरू पेस गरेपछि उहाँलाई दिन्छौँ भने जोसुकै नागरिकले पनि मसँग रसिद छ मलाई चाहियो भनेर त्यहाँ गएर एउटा निवेदन दिए पछाडि हामी फास्ट प्रिन्टिङमा प्रिन्टिङ गरिदिन्छौँ।
तपाईँ यातायात व्यवस्था विभागमा आउनुभन्दा अगाडि चाहिँ द्रुत बस भनेर राज्यले ठुलै खर्च गरेर चाहिँ त्यसलाई सञ्चालन गरेको थियो, सडकमा चाहिँ रातो रङ पनि लगाएको थियो। यसको चाहिँ अवस्था के छ? राज्यको यो लगानी चाहिँ बालुवामा पानी जस्तो भइरहेछ कि त्यसको सदुपयोग हुँदैछ?
यस्तो हो, त्यो चाहिँ अब कन्टिन्युटी अहिले हामीले एपको माध्यमबाट द्रुत बस भन्ने चलिरहेको छ, एपको माध्यमबाट पनि हेर्न सक्छौँ होइन, त्यसमा मानिसहरूले सुविधा पनि लिइरहेका छन्। तर अब हामी कहाँ समस्या कहाँ भयो भन्दाखेरि हाम्रो जुन यातायातका साधनहरू बढे त्यो अनुरूप हाम्रा बाटाहरू चाहिँ चौडा हुन सकेनन् र हामीले एउटा ट्र्याक चाहिँ पुरै द्रुत बसको लागि छोड्दाखेरि बाँकीमा चाहिँ धेरै सवारी चापहरू पर्यो। त्यसकारण हामीले अहिले समय निर्धारण गरेर बाँकी अरू सवारी साधनहरूलाई पनि चल्न दिने गरेका छौँ। तर विदेशमा त्यो प्र्याक्टिस चाहिँ त्यो ट्र्याकै नछुने भन्ने हुन्छ। त्यो चाहिँ अवस्था नेपालमा रोडको साइजको कारण, चौडाइको कारणले गर्दाखेरि त्यति सम्भव देखिएन।
1,03,000 चाहिँ लाइसेन्स चाहिँ नक्कली बन्यो भनेर एकचोटि रोका पनि भयो, अख्तियारले पनि त्यसलाई हेऱ्यो, विभिन्न मान्छे पक्राउ पनि गर्यो, यातायातसँग सम्बन्धित चाहिँ कर्मचारीहरूलाई आएर चाहिँ त्यहाँ कर्मचारीले आन्दोलन पनि गर्यो। यसको चाहिँ के छ अवस्था? कसरी चाहिँ त्यसलाई राज्यले कसरी हेऱ्यो, विभागले कसरी हेऱ्यो त्यसलाई?
यस्तो हो, त्यो चाहिँ पहिले त्यो केस भएको थियो। मैले आएर हेरे पछाडि हाम्रो जुन यातायात व्यवस्था सम्बन्धी ऐन नियम छ त्यसमा चाहिँ लाइसेन्स दिने अधिकार, लाइसेन्स खारिज गर्ने अधिकार कार्यालयलाई छ। र हामीले के लेख्यौँ भन्दाखेरि मानौ ABCD कुनै कार्यालयको, त्यो कार्यालयले दिएको लाइसेन्स त्यो डुप्लिकेट छ वा छैन, उसको ढड्डामा छ वा छैन भन्ने कुरा त्यो उसले रिन्यू गर्ने बेलामा तिमीले आफ्नो ढड्डा हेर, ढड्डा हेरे पछाडि त्यो ढड्डामा छ लाइसेन्स रिन्यू गरिदेऊ, यदि छैन भने त्यो खारिज गरिदेऊ भनेर मान्य मन्त्रीज्यूहरूको जुन विषयगत समिति छ त्यसबाट निर्णय गरेर हामीले सबै कार्यालयहरूलाई पठायौँ। यस पछाडि यो समस्याको समाधान भयो।
विभागमा अहिले पनि मैले यसो देख्छु मान्छेहरू आएको, म विभागको रिपोर्टिङ गर्दाखेरि मेरो लाइसेन्स चाहिँ खारिज गरी पाऊँ भनेर चाहिँ निवेदन दिइरहेको हुन्छ। जब यो नक्कली आयो भने कति जति सङ्ख्यामा त्यसरी मेरो लाइसेन्स खारेज गरिदिउँ, मेरो नक्कली लाइसेन्स हो भनेर स्वीकारेर आउनुभयो?
यस्तो भयो, पहिले सुरु सुरुमा आउनुभएको थियो। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यो चाहिँ अब विभाग अन्तर्गत अहिले कार्यालयहरू छैन होइन, कार्यालयहरू सबै प्रदेश अन्तर्गत भयो। त्यस पछाडि हामीले यो कुरा विषयगत समितिबाट निर्णय गरेर लेखेर उहाँहरूलाई सम्बन्धित कार्यालयमा जानुहोस्, कार्यालयबाटै यसको निराकरण हुने भनेपछि अहिले सम्बन्धित कार्यालयबाटै उहाँहरूले ढड्डा हेर्नुहुन्छ। ढड्डा हेरेर अघि मैले भनिहालेँ त्यो चाहिँ ढड्डामा छैन, फेक बनाइएको रहेछ भने त्यसलाई खारिज गर्नुहुन्छ, होइन त्यो चाहिँ छ ढड्डामा छ भने चाहिँ त्यसलाई नवीकरण गर्नुहुन्छ।
यातायात व्यवस्था कार्यालय र त्यहाँ सम्बन्धित त्यो सम्बद्ध कार्यालयहरूमा बिचौलियाको अलि बढी हाबी हुन्छ भन्ने छ। जस्तै अलि अस्ति भक्तपुरमा पनि त्यो अर्काले ट्रायल दिँदा दिँदै चाहिँ त्यहाँ चाहिँ ट्राफिकले मान्छे समायो भने कोहीले चाहिँ अब ट्रायलै नदिकन लाइसेन्स बनाइदिने खालको मान्छेहरू पनि समाइरहेका छन्। अब सीसीटीभी पनि छ क्यारे ट्रायल दिने ठाउँमा, यसलाई कसरी नियमन गर्न सकिन्छ? विभागले के गर्छ यसका लागि?
यस्तो भयो, अब हरेक कुरा सुधार अब क्रमिक रूपमा हुने हो होइन। अब हामीले हेरौँ पहिले लाइसेन्सको चाहिँ जुन समस्या थियो, किनबेच हुन्छ भन्ने जुन हल्ला थियो, मानिसहरूले चाहिँ ट्रायलै नदिकन पासै नगरिकन दिन्थेन भन्ने थियो। अब बिस्तारै घट्दै गएको छ। अहिले हामी अब डिजिटलाइजेसनमा गएपछि त्यसलाई सीसीटिभीबाट होस्, त्यसलाई हामी अब अझै ट्रायललाई पनि एडिडिटी भनिरहेको छौँ, हामी अटोमेटिक टेस्टिङ सेन्टरबाट त्यसलाई क्याच गर्ने र त्यसलाई हेर्ने भनेर विभिन्न प्रविधिहरू हामीले अपनाएका छौँ, जसले गर्दाखेरि अहिले पछिल्लो समयमा त्यसलाई बिस्तारै कन्ट्रोल भइरहेको छ। यहाँले आफैले पनि गएर हेर्न सक्नुहुन्छ होइन, विभिन्न यातायात कार्यालयहरू छन् जहाँबाट लाइसेन्स दिन्छ, त्यहाँ चाहिँ सुधार चाहिँ क्रमशः भइरहेको छ।
यो लगभग 30 लाख जति, करिब 30 लाख जति लाइसेन्स छाप्न बाँकी छ। तपाईँ आइसकेपछि चाहिँ यसलाई चाहिँ मुद्रणलाई चाहिँ छाप्न दिने भनेर चाहिँ निर्णय भएको थियो। उसले चाहिँ कति समयमा चाहिँ अब जस्तै अब तपाईँले अघि नै भन्नुभयो कोही चाहिँ मान्छे आउँदैनन्, डिजिटलै भइसकेपछि किन चाहियो भन्ने छ, तैपनि ती मान्छेहरूलाई छापेर पुर्याउनका लागि चाहिँ विभागले कति समय पछाडि सक्छ? त्यो मुद्रणलाई दिएपछि कति समय पछाडि चाहिँ उसले सबै लाइसेन्स क्लियर गरिदिन्छु भनेको छ?
यस्तो भयो, हामीले चाहिँ अब जुन हामीसँग अहिले करिब करिब 23 लाख जति लाइसेन्स छाप्न जुन बाँकी छ त्यो चाहिँ अब हामीले फेरि अन्तर्राष्ट्रिय बोलकबोल गर्ने छपाउने हुँदाखेरि हाम्रा मुद्राहरू विदेशमा जान्छन् भनेर हाम्रो जुन सेक्युरिटी प्रिन्टिङ प्रेस छ, सुरक्षण मुद्रण केन्द्र, त्योसँग उसले करोडौँ लगानी गरेर जुन ठुल्ठुला मेसिनहरू सुरक्षण मुद्रणका लिएर आएको छ, त्यसैद्वारा पहिले लाइसेन्सबाट काम सुरु गरौँ भनेर उहाँहरूसँग हामीले एउटा सहमति गरेका छौँ। त्यसअनुसार स्याम्पल कार्ड पनि छपाई गरेको छ। उहाँहरूको भनाइअनुसार हामी 3 महिनादेखि 6 महिनाभित्र हामी सम्पूर्ण दिइसक्छौँ भनेर उहाँहरूले हामीसँग गर्नुभएको छ। त्यसको स्याम्पल कार्ड पनि हामीसँग आइसकेको छ र मलाई विश्वास छ अब उहाँहरूको मेसिनबाट स्याम्पल कार्ड पनि छपाई भइसकेको कारणले गर्दाखेरि यो 3 देखि 4-5 महिनामा हामी यो समस्या समाधान गर्छौँ भन्ने लाग्छ।
विदेशबाट चाहिँ विशेष गरी चाहिँ अहिले विद्युतीय गाडी आयात हुँदाखेरि किलोवाट छली भयो भनेर चाहिँ राजस्व सचिवले सार्वजनिक रूपमा बोल्नुभएको छ। अर्थमन्त्रीज्यूले नि यो मेसिन किनेर चाहिँ यसलाई गर्नु पऱ्यो भन्ने छ। विभागले पनि अब गाडी आयात गर्ने अनुमति दिँदा वाणिज्य र तपाईँहरू हो क्यारे होइन, त्यसमा चाहिँ किलोवाटै छली गरेर अर्बौँ राजस्व छली गरिरहेका छन् भनिरहेका छन्। आरो व्यवसायीलाई आयात गर्ने व्यवसायीलाई यसलाई चाहिँ व्यवस्था विभागले के गरिरहेको छ अथवा तपाईँहरूको क्षेत्राधिकार हो कि होइन यो?
यस्तो लाग्छ मलाई चाहिँ, के लाग्छ भन्दाखेरि जस्तै अन्तर्राष्ट्रिय कम्पनी, रिनाउन्ड कम्पनीहरू हुन्छ जसले चाहिँ इलेक्ट्रिक भेहिकलहरू बनाउँछ र त्यो अन्तर्राष्ट्रिय स्तरमा उसले सप्लाई गर्छ। उनीहरूले त्यहाँको मेसिनबाट उत्पादन गर्दाखेरि त्यो मेसिनको मोटरको क्षमता कति हो भन्ने कुरा उनीहरूको सर्टिफाइड, वर्ल्ड वाइड सर्टिफाइड हुन्छ। जस्तै उनीहरूले सर्टिफाइड गरेको कागजलाई हामीले आधार मान्छौँ, यो अन्तर्राष्ट्रिय स्तरमा सबै कन्ट्रीहरूले मान्छन्। तर हामीका के कुरा आयो भन्दाखेरि उनीहरूले छली गरेर ल्याएका छन् भन्ने कुराहरू प्रशस्त मिडियाहरूमा आए होइन। आए पछाडि यसमा विभिन्न मत विमतहरू छन्। अहिले हामीले मानिआएको चाहिँ अन्तर्राष्ट्रिय जुन उत्पादक हो, उत्पादकले दिएको अन्तर्राष्ट्रिय स्तरको जुन क्वालिटी कन्ट्रोल गर्ने ऊ हुन्छ, निकाय हुन्छ, त्यो निकायले दिएको प्रमाणपत्र हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ ठुलो लगानी पर्ने र यहाँ हामीले अहिले इस्टाब्लिस तुरुन्तै गर्न सक्ने अवस्था छैन। किनभने चाइना जस्तो देशमा पनि जसले वर्ल्ड वाइड समाधान सप्लाई गर्छ त्यसमा पनि 3-4 वटा भन्दा बढी त्यो अन्तर्राष्ट्रिय स्तरका मापदण्ड उ गर्नु छैनन् होइन। किनभने त्यसको बिजनेस भोल्युम हुनुपर्छ होइन हामीले स्थापना गर्नुको लागि एउटा। अर्को कुरा मलाई के लाग्छ भने हामीले जुन किलोवाट छुट्याएर भन्सार दर कायम गऱ्यौँ नि, त्यसबाट समस्या सिर्जना भएको हो। हामीले उसको मूल्य कति हो, मूल्यमा भन्सार राख्ने हो भने त यो खास ठुलो समस्या हो म जस्तो मलाई लाग्दैन। किनभने यदि व्यापारीले छलेर ल मानौ 100 160 भनेको ठाउँमा उसले 100 भनेर ल्यायो, 160को मोटर दिन्छ भने राम्रो त उपभोक्तालाई त हितै भयो त होइन।
हजुर।
त्यस कारण उसले पनि छली गर्दैन र कम्पनी, अन्तर्राष्ट्रिय कम्पनी जस्तै भनौँ न अहिलेका रिनाउन्ड कम्पनीहरू छन्, अब कम्पनीको नाम त म नलिउँ होइन, त्यो रिनाउन्ड कम्पनीहरूले यहाँ गाडीमा भन्सार छली गर्यो, यसो गर्यो, मोटरको क्षमता यस्तो गर्यो भने त उसको वर्ल्ड वाइड बिक्री कम हुन्छ नि त। त्यस कारण हामी यी अनावश्यक कुराहरूमा अल्झिरहेछौँ कि जस्तो लाग्छ।
जस्तै चाहिँ ती कम्पनीहरूले चाहिँ जस्तै एउटै मोडलको गाडी जस्तै चिनमा चाहिँ अथवा अन्त अरू अरू देशमा चाहिँ 150 किलोवाटमा हुने त्यही गाडी चाहिँ यहाँ चाहिँ 100 किलोवाटमा चलाइरहेका छन्, आयात गरिरहेका छन् भन्ने पनि छ कि त्यसमा। त्यही भएको कारणले यो चाहिँ कस्टली छ। अब यो मेसिन ल्याउन भन्नुभयो, यो मेसिनको चाहिँ कति पैसा पर्दो रहेछ हेर्नुभयो केही?
यस्तो हो, जस्तै गाडी उत्पादन गर्दाखेरि नै जसले कस्ट तिर्न सक्छ उसले हेभी गाडी खोज्छ, जसलाई इकोनोमी गाडी चाहिएको छ उसले लाइट गाडी खोज्छ, उसले कम मोटर पावरको गाडी खोज्छ। हामीले अर्डर गर्दाखेरि नै हाम्रो जुन भन्सार दर हामीले कायम गरेका छौँ, भन्सार दर कायम गर्दाखेरि हामीले थोरै मोटर पावर क्षमताको कम गर्छ भने उसले इकोनोमी गाडी नेपाल ल्याउनको लागि उसले कम क्षमताको मोटरको ल्याउने भयो होइन। किनभने हेभी ल्याउँदाखेरि त फेरि भन्सार दर बढी पर्ने भयो। त्यस कारणले गर्दाखेरि त्यो मुलुकको आवश्यकता अनुसार सबै मोडलमा एउटै मोटर प्रयोग हुन्छ भन्ने कुरा छैन होइन, विभिन्न थरीका प्रयोगहरू हुन्छन्। र जुन इस्टाब्लिस गर्ने कुरा छ त्यो 20 अरब रुपियाँ पैसा त्यसमा लाग्ने रहेछ क्या, त्यो
मेसिन नयाँ।
मेसिनहरू गर्ने त्यो ठाउँहरू त्यत्तिकै चाहिने रहेछ होइन। त्यसकारण त्यो उत्पादक कन्ट्रीलाई ठिक छ, तर जो चाहिँ एउटा सानो भनौँ न त्यो सानो बजार छ, त्यो उत्पादक जुन जो आयातकर्ता छ त्यसको लागि त्यो राख्नु चाहिँ त्यति सान्दर्भिक जस्तो देखिँदैन भन्नाले कस्ट बेनिफिट एनालाइसिस गर्दाखेरि त्यो चाहिँ त्यति उपयुक्त चाहिँ देखिएन।
हजुर। अहिले हामीले चाहिँ कुन प्रविधिबाट मोटरको चेक गर्छौँ?
अहिले हामीले जुन उत्पादकले दिएको प्रमाणपत्र छ, अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त संस्थाहरू हुन्छन् जस्तै IDADA भन्ने हुन्छ, त्यो भनेको के हो भन्दाखेरि अन्तर्राष्ट्रिय उसको चाहिँ इयुले मान्यता प्राप्त, इयुमा जाने गाडीहरू सबै उसले प्रमाणीकरण गरेर पठाउँछ। त्यसको चाहिँ अब जस्तै क्र्यास टेस्ट हुन्छ, त्यसको मोटरको क्षमता टेस्ट हुन्छ, त्यसको चाहिँ बिजुली सर्किटहरूको टेस्ट हुन्छ। त्यसै गरी चाहिँ मान्यता प्राप्त संस्थाले दिएको प्रमाणपत्रको आधारमा चाहिँ यहाँ आयात हुन्छ। त्यही आयातलाई चाहिँ हामीले आधार मान्यौँ।
नेपालमा चाहिँ जस्ता पनि गाडी आउन थाले भनेर चाहिँ यातायात व्यवस्था विभागले गाडी आयात सम्बन्धी चाहिँ निर्देशिका बनाउँदै थियो, त्यहाँ के के समेटिन्छन्, काम कहाँ पुग्यो त्यसको?
यस्तो भयो, हामीले एउटा प्रारम्भिक ड्राफ्ट तयार गरेका छौँ होइन। त्यो ड्राफ्टमा हामीले जस्तै सरोकारवालाहरूसँग, जस्तै अहिले पनि सरोकारवालाहरूसँग छलफल गरेरै नेपाल सरकारले नीति ल्याउँदाखेरि त्यो बढी सान्दर्भिक हुन्छ, कार्यान्वयन योग्य हुन्छ भनेर हामीले नाइमा भन्छौँ, त्यस्तै नाडा भन्छौँ होइन, विभिन्न सरोकारवाला समूहहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गरिरहेका छौँ। अहिले यो बिचमा चाहिँ उहाँहरूको विभिन्न आफ्नो कार्यक्रम परेकोले गर्दाखेरि अगाडि आएको छैन। अब उहाँहरूको कार्यक्रम सके पछाडि हामी बसेर यसलाई फाइनल दिन तयारी अवस्थामा छौँ।
हामी पछिल्लो समय अब हाम्रो अर्थतन्त्र नै आयातमुखी हो, तर हामी चाहिँ यो गाडीकै मात्रै कुरा गरेँ मैले, जो चाहिँ हामी डम्पिङ साइटै जस्तो हुन लाग्यौँ कि भन्ने खालको, न हामीसँग त्यस्तो खालको चर्को खालको अलिक कडा खालको मापदण्ड छ। गाडी आउँछ अहिले चाहिँ विद्युतीय गाडीहरू ठोक्यो भने उसको मूल्य 1 करोड भयो भने त्यो दुर्घटना भयो भने बनाउन 2 करोड लाग्ने, कुनै कुनै गाडी चाहिँ जति चाहिँ मर्मत गर्दा पनि नहुने होइन। त्यस्ता खालका लागि तपाईँहरूले त्यो जुन चाहिँ अनुमति दिँदैखेरि चाहिँ उसका लागि चाहिँ उसले स्पेस पार्ट चाहिँ यति वर्ष यति समयसम्म दिनपर्ने, गाडी नै आयात गरेन भने पनि र समस्या आयो भने हेरिदिन पर्ने भन्ने खालको छ। तर त्यो चाहिँ देखिँदैन। विभागमा कतिको खालको त्यस्तो उजुरी कतिको आउँछ?
विभागमा त्यस्तो उजुरी त खासै आउँदैन, किनभने विभाग दर्ता गर्ने निकाय होइन होइन। त्यसै कारणले यहाँले जुन समस्या भन्नुभयो त्यो समस्याहरूलाई नै हल गर्नको लागि अहिले हामीले चाहिँ नेसनल मापदण्ड बनाउन लागेका हौँ।
यो चाडपर्वको बेला चाहिँ जहिले पनि यातायात व्यवसायीहरूले जुन चाहिँ अग्रिम टिकट बुकिङ गर्नुभन्दा अगाडि चाहिँ भाडा बढाउने कुरा गर्दै आएका छन्। यसपालि पनि मैले उहाँहरूसँग के छ तपाईँहरूको तयारी भन्दाखेरि हामी चाडपर्वभन्दा अगाडि राज्यले अरू बेला सुन्दैन हाम्रो कुरो, यातायात व्यवस्था विभागले हाम्रो कुरो सुन्दैन, यही बेला चाहिँ हामी चाहिँ भाडा बढाउँछौँ भनेर चाहिँ उहाँहरूले चाहिँ तयारी गरिरहनु भएको छ। यसलाई यातायात व्यवस्था विभागले नै हो नि खोलिदिने त, अथवा बढाउने भने नि रोक्ने भने नि, त्यसमा चाहिँ के गर्छ यातायात व्यवस्था विभागले?
यस्तो हुन्छ, अब यो मूल्यको हकमा विभिन्न मापदण्डहरू छ होइन। जस्तै गाडीको मूल्य कति हो, भन्सार दर कति हो, श्रमिकहरूको स्यालेरी जस्तै हामीले न्यूनतम तलब भन्छौँ होइन, न्यूनतम सेवा शुल्कको सेवा पारिश्रमिक कति हो, यी सबैलाई आधार विभिन्न मापदण्डहरू छन्। ती डाइमेन्सनहरू सबै हामीले एनालाइसिस गरेर अनि गाडीको भाडा, तेलको मूल्य मुख्य 35% सबैभन्दा ठुलो तेलको मूल्य भयो, यसलाई आधार मानेर गाडीको भाडा कायम गरिन्छ। र यो चाहिँ एउटा रेगुलर हुने कुरा हो होइन। हामीले हरेक वर्ष चाहिँ त्यो हिसाब किताब गर्छौँ। हिसाब किताब गरेर अनि बजार मूल्य त्यो सबैलाई एनालाइसिस गरेर एउटा प्राविधिक टोली हुन्छ, त्यो टोलीले सिफारिस गरेको बमोजिम नेपाल सरकारले गर्छ होइन। अहिले त्यो टोलीले अध्ययन गरिरहेको छ।
काठमाडौँमा डिजेलबाट गुड्ने बसले चाहिँ दिनमा 5000को चाहिँ डिजेल हालेर दौडिन्छ भने विद्युतीय गाडीले 400-500 अथवा 1000 रुपियाँको चाहिँ चार्ज गर्दाखेरि दिनभरि दौडिन्छ। अनि विद्युतीय गाडी र पेट्रोलियम गाडीमा किन एउटै भयो भाडा दर? यातायात व्यवस्था विभागले यसलाई हेर्न नचाहेको हो कि अहिले चलाउँदा समस्या आउँछ भनेर के हो?
यस्तो हो, अहिले हामीले त्यसलाई वैज्ञानिक एनालाइसिस त गरिसकेका छैनौँ होइन। तर यातायात व्यवस्था विभागले एकचोटि छलफल गर्दाखेरि जस्तै लगानीको हिसाबले विद्युतीय गाडीमा गरेको लगानी, त्यसको बिक्री पछिको के अरे पछाडिको रिसेल मूल्य, ब्याट्रीको रिसाइक्लिङ गर्दाखेरि खासै त्यो फरक पर्ने अवस्था चाहिँ ठुलो फरक पर्ने अवस्था छ। अहिले चार्जको अवस्थाले मेरो तेल बच्यो भन्ने कुरा बेग्लै कुरा हो, तर जुन गाडी 5 वर्षपछि काम नलाग्ने हुन्छ, त्यो ब्याट्री काम नलाग्ने हुन्छ, त्यसको रिसेल भ्यालु हुँदैन। रिसेल भ्यालु चाहिँ इन्धनबाट फ्युल उसबाट चल्नेको रिसेल भ्यालु हाई हुन्छ। यो विभिन्न यसका उहरू छन् होइन। यो सबै अध्ययन गरेर हामीले भाडा दर निर्धारण गर्नुपर्छ। त्यसकारण अहिले हामीले छुट्याउन नसकेको चाहिँ आजको मूल्य मात्रै हेरेर भएन, त्यसको त्यो डिप्रिसिएसन मूल्य समेत हिसाब गर्नुपर्ने भएकोले भर्खर अब हामी इभीमा जाँदैछौँ होइन, यसमा हामीले चाहिँ अध्ययन गर्नुपर्छ भन्ने एउटा खाँचो चाहिँ महसुस गरेका छौँ।
इन्डियाबाट यहाँ भारत नेपाल मैत्री बस छ नि, त्यो बस थप्नका लागि चाहिँ अथवा चाहिँ त्यहाँका व्यवसायीहरूले अहिले त G2Gबाट छ त्यो बस, त्यो चाहिँ व्यवसायीले नै त्यो बसको अनुमतिका लागि चाहिँ इन्डियन दूतावासबाट अथवा चाहिँ विभागबाट चाहिँ प्रयास गरिरहेका छन् भन्छन्, यो के हो?
होइन, अहिले रेगुलर चल्ने G2Gमा चलिरहेछन् होइन, इन्डियाको पक्षबाट पनि आउँछ, नेपाल साइडबाट पनि जान्छ। तर कुनै रिजर्भमा जाने प्राइभेट गाडीहरू पनि भन्नाले सार्वजनिक गाडीहरू पनि गइरहेका छन्। त्यो चाहिँ हामीले अनुमति लिएर जस्तै प्रयाग मेला भयो, मेलाको बेलामा जाने, अरू दिल्ली कुनै उसमा हामी रिजर्भमा जाने, त्यस्तो अवस्था त भइरहेको छ।
बेला बेला चाहिँ यो इन्डियाको चाहिँ मालवाहक ट्रकहरूले चाहिँ धेरै भनेको हाम्रो सडकको क्षमताभन्दा चाहिँ भारी लोड बोकेर आएको कारणले एकचोटि पुल पनि भाँचियो कताको, त्यस्तो भइरहेको छ। हाम्रो रोडको क्षमताभन्दा चाहिँ ओभरलोड बोकेर आउने, हाम्रो यहाँकोले 20 टन बोक्न पाउँछ भने उसले 30 टन बोकेर आउन पाउने, 40 टन बोकेर आउन पाउने, यो चाहिँ विभागले हेर्छ कि कसरी हुन्छ? त्यो विभेदकारी यहाँ पनि लाखौँ अर्बौँ करोडौँ रुपियाँ लगानी गरेका हुन्छन्, ट्रक व्यवसायीले होला, टिप्पर व्यवसायीले होला, जसले लगानी गरे पनि उनीहरूले चाहिँ त्यो भनेको 20 टनभन्दा बोक्न नपाउने, इन्डियन गाडीले चाहिँ 30 टन 40 टन बोकेर आउन पाउने किन हो यो?
होइन, त्यस्तो छैन। हाम्रो जुन त्यो सम्बन्धी मापदण्ड छ त्यसमा के भनेका छौँ हामीले भन्दाखेरि एक ढिक्का सामान भयो जुन फोड्न मिल्दैन, जस्तै हामीले टर्बाइनहरू भयो होइन, विभिन्न भारी सामानहरू छ, त्यस्तो हकमा चाहिँ उसले स्वीकृति लिएर आउन पाउने भयो।
हजुर,
बाँकी त नेपाल र भारतको समान हिसाबमा भारतोलन क्षमताहरू त्यो एक्सेलको आधारमा राखिएको छ, त्यही अनुसार हुने हो।
हिजो मैले हाम्रो यातायात मन्त्रीज्यूसँग कुरा गरेको थिएँ, यो एम्बस नम्बर प्लेटको अलि चाहिँ चर्को मूल्य भएन भन्नुभयो, मैले सोधेको थिएँ। उहाँले चाहिँ म स्टेक होल्डरहरूसँग छलफल गर्छु भन्नुभएको थियो। यो राज्यले यो चाहिँ इम्बोस्ड नम्बर प्लेटको चाहिँ एउटा बाइकमा 2500 अथवा चाहिँ 2500देखि 3600सम्म छ, यसलाई घटाउन चाह्यो भने चाहिँ राज्यले के प्रक्रिया अवलम्बन गर्नुपर्छ? यातायात व्यवस्था विभागले सक्छ कि मन्त्री लेभलबाट क्याबिनेट जानुपर्छ?
यस्तो हो, यो चाहिँ यसको मूल्य नियमावलीमा व्यवस्था गरिएको छ होइन। नियमावली भनेको नेपाल सरकारले निर्णय गर्ने कुरा हो, नेपाल सरकारले गर्ने हो। तर अब अहिलेसम्म हामीले 1 लाखमा जोडिसकेका छौँ। 1 लाखमा जोड्दाखेरि हामीले एउटा रेट फेरि अर्कोलाई अर्को रेट भन्ने कुरा चाहिँ त्यो त्यति सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर,
र हाम्रो लागतको अनुसार राखिएको मूल्य हो। त्यतिखेर चाहिँ जो मूल्य राख्दाखेरि चाहिँ वैज्ञानिक हिसाबले एनालाइसिस गरेर विश्लेषण गरेर राखिएको मूल्य हो।
एउटा बाइक धनीले 2500 तिरेर चाहिँ एम्बोस्ड नम्बर प्लेट हाल्दाखेरि राज्यलाई कति जान्छ, त्यो ठेकदार कम्पनीलाई कति जान्छ, के हुन्छ यो?
यस्तो हुन्छ, ठेकदार कम्पनीलाई पैसा जाने होइन, ठेकदार कम्पनीलाई त राज्यले टेन्डर स्वीकृत गर्दाखेरि त्यो अनुसारको पैसा दिन्छ होइन। यो पैसा जाने भनेको प्रदेश सरकारमा जाने हो होइन, प्रदेश सरकारमा जाने।
हजुर,
तर अब हामी कस्तो भाष्य गरिरहेछौँ भन्दाखेरि म 20 लाखको गाडी चढ्छु, 50 लाखको गाडी, 4 करोड 5 करोड नेपाल अनेक विश्वमा देखिएका नयाँ मोडलहरू नेपालमा चलिरहेछन्, 6 करोड 10 करोडको गाडीहरू छन्, मोटरसाइकलहरू 3 लाख 4 लाख, इन्डियामा इकोनोमी ब्रान्डका मोटरसाइकलहरू चलेका छन् भने यहाँ ठुल्ठुला ब्रान्डका एकदम 220 400 सिसीका मोटरसाइकलहरू चलिरहेका छन्, हामी चलाउँछौँ। तर हामी 2500को इम्बोस्ड नम्बर प्लेट चाहिँ हाम्रै सुरक्षाको लागि जोडौँ भन्दाखेरि एकदम महँगो भयो भनेका छौँ। त्यस कारण यो चाहिँ हामी डिजिटलाइजमा जानु हुँदैन, हामीलाई चाहिँ हाम्रो डाटाहरू चाहिँ उ गर्नु हुँदैन भन्ने हिसाबले अलिकति हामी राज्यलाई अविश्वास गरेको हो कि जस्तो मलाई लाग्छ।
यो इम्बोस्ड नम्बर प्लेट चाहिँ अहिले जस्तै अहिलेको बा ना जुन छ त्यसरी दुर्घटना भयो भने पनि मान्छेले पढ्न अलि सजिलो, इम्बोस्ड नम्बर प्लेट हालेपछि चाहिँ अलि अब त्यो चाहिँ देवनागरिकमा हुँदैन, त्यो भएको कारणले अलिक पढ्न पनि गाह्रो हो भन्ने खालको छ, त्यस्तो हुन्छ र?
मलाई त त्यस्तो लाग्दैन। मलाई किन लाग्छ भने अहिले हामी प्रत्येक नेपालीको हात हातमा मोबाइल छ, हामी कम्प्युटर चलाउँछौँ, हामी पढ्दाखेरि अङ्ग्रेजी पढ्छौँ होइन। अब हामी बिस्तारै इन्टरनेसनल भाषामा अभ्यस्त हुँदै गएका छौँ। हामी सबै सोसियल मिडिया चलाउन सक्ने, मोबाइल चलाउन सक्ने अनि होइन इम्बोस्ड नम्बर प्लेट पढ्न सक्दैनौँ भन्ने कुरा चाहिँ गलत हो कि जस्तो लाग्छ।
अब अन्त्यमा 1 गतेदेखि लागू हुने भनेको एम्बोस्ड नम्बर प्लेट कोही व्यक्तिले अथवा व्यवसायीले जोड्न चाहेन भने पनि दण्ड हुँदैन भनेर चाहिँ अहिले भर्खरै यातायात व्यवस्था विभागले विज्ञप्ति निकाले। यो चाहिँ के हुन्छ, यति अलि पछाडि फेरि त्यही तरिकाले आउँछ कि अनिवार्य भनेर? अहिले पनि अनिवार्य नै भन्ने छ, जम्मा दण्ड र जरिवाना हुँदैन भन्ने छ, अलि पछाडि चाहिँ दण्ड जरिवानै लागू हुने तरिकाले आउँछ कि के गर्छ विभागले?
यस्तो हो, राज्यले ऐन कानुन नीति ल्याएर अब हामी डिजिटलाइजेसनमा जानुपर्छ भन्ने पछाडि हामी नागरिकले हामीलाई पनि फाइदा छ, त्यसकारण यो राज्यको नीतिमा हामी जाउँ भनेर हामीले आह्वान गरेका हौँ होइन। हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि जस्तै काठमाडौँ कति गाडी भित्रिए, यो रुटबाट कति गाडी गए, कुन कुन प्रकारका गाडीहरू गए, कति आए, वीरगन्जबाट जस्तै पतलैया नाका हुँदै इन्डियाबाट कति हामीले आयात गरेका सामानहरू लिएर ट्रकहरू आए, ती ट्रकहरू कहिले फर्किए भन्ने कुराहरूको एउटा डिजिटल डाटा हामीसँग डाटाबेस हुनुपर्छ नेपाल सरकारसँग, सरकार भनेर हामीले भनेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले डिजिटलाइजेसनमा जाउँ, अब मुलुकहरू विश्व नै फड्को मारिसकेका छ, हामी पछाडि बस्नु हुँदैन, हामी सधैँ पछाडि नै हुन्छौँ भनेर हामीले आह्वान गरेको हौँ। हामीले अनिवार्य गर्ने, एकदम ट्राफिक प्रहरी लाएर हामी चाहिँ कारवाही गर्ने, तपाईँहरूलाई रसिद काट्ने गर्ने, गाडी फर्काउने भन्ने कुरा हाम्रो नीति होइन। हामीले चाहिँ डिजिटलाइजेसनको लागि आह्वान गरेका हौँ। त्यसको लागि कट अफ डेट चाहिँ हामीले असोज 1 गतेदेखि हजुरहरू सेवा लिन जानुहुन्छ भने यो चाहिँ इम्बोस्ड नम्बर प्लेटलाई पनि एउटा आत्मसात गरौँ है भनेर आह्वान गरेको
भनेको कसैले चाहिँ जोड्न चाहेन भने चाहिँ बाइक रिन्यू गरेर आउन सक्यो, उसले जोड्दिनँ अलि पछाडि जोड्छु भन्दा नि पायो।
पायो, उसको आफ्नो सुविधा अनुसार उसले जोड्न पायो।
हस्, व्यस्त समय दिनुभयो नेपाल प्रेसका लागि धन्यवाद।
हस्, नमस्कार।